नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। चक्रपाणी खनाल बलदेव, कृषि तथा पशु पन्छी विकास मन्त्रालयका मन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। झन्डै 40 वर्ष राजनीतिमा उहाँले लेफ्ट मुभमेन्टमा उहाँले आफ्नो समय व्यतीत गर्नुभयो। समग्रमा आज म उहाँसँग तीन विषयलाई मूलत मूल मुद्दा बनाएर उठान गर्नेछु। एक, विषादीयुक्त तरकारीहरू नेपालमा भारतबाट आउँछ र त्यो परीक्षण नेपालको तर्फबाट नहोस् नगरियोस् भन्ने निर्देशनात्मक प्रकृतिको पत्र कृषि मन्त्रालयलाई अर्थात् सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित निकायलाई नेपाल स्थित भारतीय दूतावासले परिपत्र जारी गर्यो भन्ने एउटा छलफल, बहस र विवादको विषय नेपालमा यतिखेर छ, एउटा चर्चाको विषय छ। प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्ति, मन्त्रीको स्वयं अभिव्यक्ति, यी सब कुराले नेपाली जनमानसमा ए के भएको हो यो भन्ने एउटा जिज्ञासा छ। यो जिज्ञासालाई म मन्त्रीज्यू मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। एक। नम्बर दुई, नेपाल कम्युनिस्ट नेकपा भित्रको पार्टी एकताको विषय के भइरहेको छ? कार्यकर्ता माझमा मात्रै होइन, आम नेपाली जनतामा पनि एउटा जिज्ञासाको विषय छ। यो कसरी अघि बढिरहेको छ? दुई। नम्बर तिन, समग्रमा यो जननिर्वाचित जनताबाट पत्याइएको अर्थात् मत प्राप्त भएको सरकार भएको हुनाले यो सरकारको तत्कालीन दीर्घकालीन, किनभने राजनीतिक अस्थिरतातर्फ उन्मुख हुन लागेको हो कि नेपालको राजनीति भन्ने विषयले कतै न कतै स्थान ग्रहण गर्न थालेको हुनाले त्यो विषय पनि सकभर आज म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म सिधै जनजिज्ञासासँग सम्बन्धित विषयबाट प्रवेश गर्न चाहेँ।
हजुर,
सवाल के रह्यो भने जनताको प्रतिनिधि तपाईँहरू जनताका लागि, राष्ट्रका लागि लामो समय काम पनि गर्नुभयो। त्यस अन्तर्गत जनताले मत दिए, तपाईँहरूलाई जुन जुन ठाउँमा विराजमान गराएका छन् जनता महान छन्, अर्थात् जनता जनार्दन छन्। यो तरकारीको आयात जुन नेपाल आत्मनिर्भर छैन, भारतबाट आउँछ, विभिन्न ठाउँबाट आउँछ, अनि हामी त्यसलाई खाने, हामी यो अवस्थामा प्रवेश गरेका छौँ। पहिले पहिले हामी निर्यात पनि गर्थ्यौँ भनेर भन्छ, तर जो तरकारी नेपालमा आयात हुन्छ त्यो खान अयोग्य छ, विषादीले परिपूर्ण छ। त्यस्तो खाले तरकारी आयातमाथि त्यो कुनै परीक्षण नगर है भनेर भारतीय दूतावासले मन्त्रालयलाई निर्देशनात्मक टाइपको त्यस्तो प्रकृतिको पत्र पठायो र त्यसलाई नेपाल सरकारले लुरु लुरु स्वीकार्यो र प्रधानमन्त्रीले चाहिँ भन्नुभयो मलाई त थाहा थिएन, मैले जनतालाई ढाँटे जस्तो भयो र म लज्जित हुनु पर्यो भनेर उहाँले सार्वजनिक रूपमा यसरी पनि भन्नुभयो। यहाँको पनि कुरा आयो, मैले प्रधानमन्त्रीलाई जानकारी गराएँ तर अलि ढिलो जस्तो भयो भन्ने कुरा आएको छ। अलिकति कन्फ्युजन, दुविधाग्रस्त अवस्थामा नेपाली जनता भएको हुनाले यहाँहरू जनप्रतिनिधि, यो भएको के हो? तरकारी आयात परीक्षणको विषय यहीँबाट सुरु गरे, कृपया।
एकदम धन्यवाद। यो जुन कुराहरू अहिले निकै नै चर्चा जस्तो पनि बन्यो। मुख्यतः चाहिँ यो अब चर्चा गर्ने मात्रै विषय होइन, यो चाहिँ राष्ट्रको कुरा हो, जनताको स्वास्थ्यसँगको कुरा हो। विषादीको कुरा विषादीको विषय आउन साथ मलाई लाग्छ यो एउटा राम्रो छलफल हुनु यो ठिक छ। तर म के पनि सुरुमै जानकारी गराउँ भने यसको विषादी र यसको प्रयोग बारे यसको विज्ञ म होइन, तर मेरो मन्त्रालय अन्तर्गत पर्ने हुनाले मैले चाहिँ नि यसको बारेमा मोटामोटी जानकारीसहित म तपाईँलाई भनौँ यो तपाईँको च्यानल मार्फत राख्न चाहन्छु।
कृपया।
कुरा के हो भन्नुहुन्छ भनेदेखि विषादी चेक जाँच पहिले पनि हुन्थ्यो। पहिले भनेको अलि व्यवस्थित सुरु भएको नेपालमा 2071देखि। 2071मा हामी कहाँ त्यति ल्याब पनि थिएनन् र केन्द्रीय ल्याब त थियो, त्यहाँ चाहिँ विषादीको विषय कमै चेक हुन्थ्यो। र त्यो 71मा चाहिँ अन्तर्राष्ट्रिय संस्था जो चाहिँ युएनको खाद्य सम्बन्धी संस्था हो एफएओ एफएओले के गरिदियो भने एउटा ल्याब कालीमाटीमा स्थापना गरिदियो। त्यो ल्याबबाट चेक जाँच सुरु भएको हो। त्यो करिब जेठ 71 जेठतिर त्यो स्थापना भएको हुनुपर्छ र त्यो पहिलो महिनामा त्यसले 187वटा मात्र परीक्षण गर्यो र ती 187वटा परीक्षणमा करिब तपाईँको चाहिँ केही केहीमा जो तोकिएको लेभलभन्दा क्रस गरेको पनि पाइयो,
अर्थात् खान अयोग्य,
खान अयोग्य पनि त्यस्ता देखा परे। र त्यसो गर्दै आउँदा यो वर्ष अथवा 75-76मा हामीले कति नमुना जाँच्यौँ त त्यहाँ भनेपछि हामीले झन्डै 2000 नमुना परीक्षण गरियो र त्यसमा चाहिँ खान नहुने लेभल दुईटामा फेला परिएको छ, दुईटा नमुनामा फेला पर्यो।
न्यून रहेछ त्यो त, न्यून,
त्यो चाहिँ अलिकति न्यूनै हो भन्ने एउटा हाम्रो निष्कर्षले त्यो भन्छ। त्यसपछि अरू ल्याबहरू पछि चाहिँ नि प्याक्ट भन्ने कार्यक्रम आयो नेपालमा, त्यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा त्यो कार्यक्रम थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न क्रियाकलापहरूमध्ये हामीले भ्यालीभन्दा बाहिर करिब करिब 7वटा ल्याबहरू स्थापना भए र ती 7वटा ल्याब अहिले बाहिर छन् र तिनले चेक जाँच गरि नै रहन्छन्। तर त्यहाँ हाम्रा सामान्यतया अब हाम्रा संरचना बुझिहाल्नु भएको छ, यी संरचनाहरू सधैँ एक्टिभ भइरहने, काम गरिरहने, परीक्षण गर्ने, त्यसको रिपोर्ट दिने, त्यो चाहिँ कहीँ न कहीँ त्यसका चाहिँ केही ग्यापहरू रहेछन्, त्यो पनि देखा पर्यो, त्यो पनि हेरियो अहिलेको यो सन्दर्भमा।
कमी कमजोरी।
त्यसो गर्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने विषादी पूर्णतया मुक्त भनेको प्राङ्गारिक मुलुक हो, बनाउन सकिन्छ भने धेरै राम्रो र त्यतापट्टिको प्रयास मन्त्रालयले सुरु गर्यो। यो वर्ष, यो आर्थिक वर्षमा हामीले चाहिँ यसका धेरै एउटा आधारहरू तयार गऱ्यौँ। एउटा चाहिँ प्राङ्गारिकमा देशलाई कसरी लाने भनेर एउटा कमिटी निर्माण गऱ्यौँ र त्यसले चाहिँ 6 महिना लगाएर अहिले एउटा कम्प्लिट प्रतिवेदन दियो, त्यो मेरै नेतृत्वमा थियो। त्यसपछि गएर अहिले 4वटा प्रदेशलाई पहिले पनि प्राङ्गारिकको लागि हामीले बजेट छुट्याउँथ्यौँ, कार्यक्रम क्रियाकलापहरू हुन्थे, तर अहिले व्यवस्थित गऱ्यौँ। 4वटा प्रदेशलाई चाहिँ अब प्राङ्गारिकमा लानुपर्छ, त्यो चाहिँ रासायनिक मललाई कम गर्दै लैजाने र विषादी कम गर्दै जैविक विषादीतिर जाने, प्राङ्गारिक मल र एकदम जैविक विषादीतिर जाने र मुलुकलाई कमसेकम 10 वर्षभित्र एउटा प्राङ्गारिक मुलुकको रूपमा त्यसलाई चाहिँ स्थापित गर्ने नेपाललाई भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
बहुत राम्रो सराहनीय प्रयत्न यहाँको।
पहिलो कुरा। यसो गर्दा अब हाम्रा त्यो विषादीको कहाँबाट आयो त यो जड भन्दाखेरि यो के थियो भन्नुहुन्छ भने यो यसको आधिकारिक अथवा चाहिँ ऐन चाहिँ उद्योग वाणिज्य मन्त्रालयमा छ। वाणिज्य मन्त्रालयको 2013 को ऐनले के भन्छ भने त्यसले चाहिँ नि तिनवटा कुरा गर्न सक्छ, विशेष अधिकारै दिएको छ त्यसलाई।
कृपया कृपया,
त्यो अधिकार के हो भन्नुहुन्छ भने एउटा चाहिँ पूर्ण बन्देज, जस्तै हतियार ल्याउन पाइन्छ, कुनै पनि अवस्थामा हतियार ल्याउन त पाइएन नि, यस्ता चाहिँ के भयो पूर्ण बन्देज भनेर एउटा लगाएको छ।
बन्देज छ त्यो,
एउटा चाहिँ परिमाणात्मक बन्देज लगाएको छ, त्यसले परिमाण कति ल्याउन दिने कति नदिने, कुन कुन दिने भन्नेमा एउटा परिमाणात्मक बन्देज छ। अर्को तेस्रो के छ भन्नुहुन्छ भने त्यसले विशेष अवस्था भन्छ, विशेष अवस्थामा विशेष निर्णय गरेर पनि लागू गर्न सक्नेछौ भनेर उसले दिन्छ र
रोक्न या ल्याउन दुवै गर्न सकिन्छ विशेष अवस्थामा।
दुवै गर्न यो चाहिँ विशेष अवस्थामा टेकेर वाणिज्य मन्त्रालयले के लग्यो भने चाहिँ एउटा त्यो विभिन्न अरू सबै जाँदा जस्तै इनर्जी ड्रिङ्कहरू भए यी आदि इत्यादि प्रतिबन्ध लगाउने क्रममा अथवा अहिले तत्काललाई चाहिँ नि चेक जाँच गरी ल्याऊ भन्ने क्रममा तरकारीमा विषादी छ त्यो भएको हुनाले चेक जाँच गरेर ल्याऊ भनेर त्यो वाणिज्यबाटै जानुपर्ने हुन्छ, किनभने त्यो अधिकार वाणिज्यलाई नै दिइएको छ।
वाणिज्यले प्रस्ताव लग्यो,
त्यो प्रस्ताव क्याबिनेट गयो र प्रस्ताव क्याबिनेट गइसकेपछि त्यो पास भयो। त्यसपछि चाहिँ नि अब राजपत्रमा सूचना प्रकाशित भयो असार 2 गते। 2 गते भइसकेपछि वाणिज्यले नाकामा विषादी चेक जाँच गरेर मात्रै अनिवार्य चेक गरेर सम्बन्धित नाकामा अनिवार्य चेक गरेर ल्याऊ भन्ने शब्द चाहिँ अलि कडा भयो कि, किनभनेदेखि त्यसका केही अन्तर्राष्ट्रिय नर्म्स छन्। ती नर्म्स भनेको हाम्रो WTO अन्तर्गत अथवा हामीले चाहिँ दुई देशको व्यापारिक सम्बन्धको हिसाबले त्यहाँ के छ भन्नुहुन्छ भने यस्तो गर्नु परेमा कुन कुन निकायलाई कति पहिले सूचना गर्ने र तपाईँहरूले आफ्नो स्ट्यान्डर्ड के कायम गर्नुभएको छ त्यो स्ट्यान्डर्डको सूचित सबैलाई गर्ने र त्यो अनुसार चाहिँ फेरि हामीले ल अब 3 महिनापछि हामी यसमा प्रतिबन्ध लगाउँदैछौँ अथवा हामी यो क्रियाकलाप गर्दैछौँ भनेर जानकारी दिनुपर्ने भन्ने हाम्रा सहमति हो।
एकले अर्कालाई अवगत गराउने विषय रहेछ त्यो।
एकदम एकले अर्कालाई अवगत गराउने यो विषय छ। तर यहाँ भइदियो के भन्नुहुन्छ भने अलिकति हाम्रो समयमा त्यो अलिक पुगेन कि भन्ने एउटा हो। र अर्को विषादीको जहाँसम्म चेक जाँचको कुरो जो फिर्ता लिइयो, के भनेर फिर्ता लिइयो त भन्दा यो चाहिँ हाम्रा ल्याब नभएको कारणले, हामी चेक जाँच गर्न नसक्ने कारणले यो फिर्ता लिइयो भनेर त्यो चाहिँ फिर्ता भन्नाले अहिले तत्काललाई हाम्रो व्यवस्थापन गरेर गर्ने भनिएको। फिर्ता पनि अब एक प्रकारले यसलाई फिर्तै भन्दा पनि व्यवस्थापन गरेर अगाडि बढाउने भनेर भनियो। त्यो भनिसकेपछि अब विवाद कहाँ आयो भने ल्याब थिएन भने किन निर्णय गरे,
सवाल कृषि मन्त्रालयसँग अलिकति नजिक जोडियो।
यहाँ आएर जोडियो। र हामीले एउटा कुरा कि यो स्थिति आइसकेपछि 16 गते हाम्रो चाहिँ बैठक बस्यो, मन्त्रालयको एउटा बैठक बस्यो सचिवज्यूको अध्यक्षतामा। त्यसले चाहिँ क्लियर वाणिज्यलाई के पठायो भने हाम्रो अहिलेको स्थिति यस्तो हो, तपाईँहरूले आएको पत्र अनुसार हामीले नाकैमै चेक जाँच गरेर तुरुन्तै रिजल्ट दिनुपर्छ, तर हाम्रो स्थिति यो हो। यस्तो प्रकारको सबै प्रकारको विषादी जाँच्ने एउटा केन्द्रीकृत ल्याब हाम्रो काठमाडौँमा मात्रै छ, बाहिर भएका ल्याबहरूले दुईटा मात्रै विषादी जाँच गर्दछ भनेर भन्यो। त्यो दुईटा भनेको एउटा चाहिँ अर्ग्यानो फस्फेट भन्छ, अर्को कार्बामेट समूह भन्छ। यी दुईटा समूह अन्तर्गत उपसमूहहरू पर्छन्, जसलाई ती दुईटा मिलाएर फर्मुलेट गरिएकाहरू ती चाहिँ उपसमूहहरू करिब करिब धेरै नै पर्छन्। र त्यो अहिले प्रयोग हुने विषादीको झन्डै 33%, 30भन्दा माथि यो समूह दुईटा समूहले ओगट्छ भने टोटल मिलाउँदा हामी कहाँ अहिले 169वटा विषादी प्रयोग हुन्छ। त्यसकारण हामीले के भन्यौँ भने ल्याब ती 7वटामा यो दुईटा समूह चेक हुन्छ, हामी गरौँ, अरू बाँकी चाहिँ नि गर्न पर्यो भने काठमाडौँ नै ल्याउनुपर्छ भन्ने कुरा हामी क्लियर भन्यौँ। यो हामीले 16 गते यो पत्र पठाइदियौँ हामी। त्यसपछि अब कुरा के भयो भने ती ल्याबले बाहिर नाकैमा जाँच गर्न त सक्दैन, तर त्यो सबै प्रकारको अहिले त भारतमा 450 प्रकारको विषादी प्रयोग हुन्छ, अहिले पनि हाम्रोमा 169वटा विषादी प्रयोग हुन्छ। यसका समूहहरू सबै जाँच्न त एउटा मात्र ल्याब छ हामीसँग, त्यो पनि नाकामा। भन्दाखेरि अहिले चाहिँ नि चाहे भारत होस् चाहे चाइना होस् अरू सबैले एकदम नाकैमा विषादी चेक गर्ने भन्ने पनि अझै त्यस्तो सिस्टम बसेको छैन। किन भन्नुहुन्छ भने फाइटोसेन्ट्री सर्टिफिकेट हामीले पनि जारी गर्छौँ, भारतले पनि त्यो जारी गर्छ अथवा अरू अरू। अहिले प्रसङ्ग भारत जोडियो, तर प्रसङ्ग भारतको मात्रै होइन, हामीले कुनै पनि मुलुकबाट आयात गर्ने कुरा र कुनै पनि मुलुकमा पठाउने कुरा त्यो हामीले हाम्रो तर्फबाट यसको ओरिजिन यो हो, यसको उत्पत्ति यहाँ भएको, यसरी यो विकास भएको, यस्तो ठाउँमा यो फलिरहेछ र यसमा किरा ढुसी केही छैन भनेर हामीले लेखिदिन्छौँ र त्यो लेखिदिए अनुसार हाम्रो पनि बाहिर गइरहन्छ। त्यसकारण उताबाट चाहिँ नि यस्तो सर्टिफिकेट ल्याउनेलाई छोड, बाँकी त्यो पनि केही पनि छैन, रेन्डमली आएछ भने त्यसलाई चेक जाँचको लागि स्याम्पलिङ गर्ने, शङ्का लागेको बेला हामीले के गर्ने, हाम्रो ल्याबमा ल्याउने। त्यसो गर्दा हाम्रा विभिन्न ठाउँमा ल्याबहरू हुन सक्छन्। क्वारेन्टाइन भनेको सिमानाकामै हुनुपर्छ, विषादी चेक जाँच गर्ने चाहिँ विषादी केन्द्र त्यो प्रयोगशाला कहीँ पनि हुनसक्छ। हामीले भने यति मात्रै हो। त्यसकारण अहिले चाहिँ विषादी यो दुई समूह हामी तत्काल त्यसलाई चाहिँ नि द्रुत विषादी विश्लेषण भन्छ, त्यसले हामीले त्यसलाई तुरुन्तै दिन सक्छौँ, 2 घन्टाभित्रै दिन्छौँ। जो केन्द्रीय ल्याबमा सबै गर्ने हो त्यो 2 दिनदेखि झन्डै 2.5 दिन लाग्छ त्यसको पुरै रिजल्ट आउन। त्यसकारण हामीले के भन्यौँ भने भारततिर पनि टाढा टाढा छन्, हामीले झापाबाट केही पठाउनु पऱ्यो भने कलकत्ता पठाइदिन्छन् उनीहरूले, शङ्का लाग्यो भने, नभए जाने गर्छ हाम्रो फाइटोसेन्ट्री सर्टिफिकेट अनुसार जाने गर्छ। र यो क्रियाकलाप भइसकेपछि करिब करिब अब सबै यो एउटा सुसूचितको कुरा, एउटा हाम्रो अग्रिम तयारी के के गर्नु पर्थ्यो एउटा कुरा त्यहाँनिर चाहिँ अलिकति कमी भएको देखिन्छ। अर्को कुरा चाहिँ नि हाम्रो एउटा मात्रै ल्याब सबै प्रकारको जाँच नै एउटा ल्याब केन्द्रमा भनेको पनि सत्य हो। र अहिले बाहिर जति हाम्रा ल्याब छन् सबै प्रदेशमा छन्, कर्णाली प्रदेशमा बाहेक अन्यत्र सबैतिर छन्। र ती ल्याबहरू अब कति काम गरेका छन् त्यो त हाम्रो अब निकायमा भर पर्ने कुरा हो, त्यहाँ कमजोरी होलान्, तर ती ल्याबले चेक अहिले पनि गर्छन् र तिनले चाहिँ त्यो दुईटा समूहको विषादीको बारेमा तुरुन्त तिनीहरूले दिन्छन्। यसो गर्दा हामीले के भन्यौँ अब भनेपछि त्यसो भए अलिकति तयारी गरौँ, यस्तो प्रकारका चाहिँ एग्रिगेटेड त्यस्ता ल्याबहरू राख्ने हो भने, केन्द्रीय स्तरकै ल्याब हामीलाई सिमानामा चाहिने हो भने सिमाना त नभनौँ, कुनै नजिकको सहर हुनसक्छ, त्यस्तो तयारी हामीलाई केही समय लाग्छ। हामीले भने त्यो कृषि मन्त्रालयले त्यो तयारी गर्न हामीलाई केही समय लाग्छ, त्यसको लागि एउटा बजेट व्यवस्थापन गरौँ। दोस्रो कुरा हामीले के गरौँ भने कहाँ कहाँ राख्ने अहिले तत्काल कमसेकम 3-4वटा नाकामा मात्रै भए पनि, नाका भनेर त्यहीँ सिमानामा राख्नु पर्दैन, ती ठुला सहरहरू जहाँ चाहिँ अलि बढी हाम्रो आउँछ त्यहाँ राखिदिउँ।
यो गर्न सकिन्छ भनेर हाम्रो तर्फबाट भने हौँ हामी।
अब यहाँनिर अलिकति म छिद्र विषयलाई अलिकति उठाएँ है। जुन विषादीयुक्त स्वास्थ्यका लागि खान अयोग्य, यसको अर्थ केही सामानहरू त आइरहेको छ भन्ने अर्थ लाग्यो, किनभने हामी यथेष्ट मात्रामा परीक्षण गर्न, चेक जाँच गर्न सक्दैनौँ। हाम्रो प्रविधि र प्राविधिक पक्ष कतिपय कमी कमजोरी रहे, फेरि झन्झटिलो पनि रहेछ। यहाँले धेरै कुरा क्लियर गरिदिनु भयो। कतिपय यहाँ आउनुपर्छ, यहाँ आउँदा अब 2-3 दिन लाग्छ, अब त्यहीँ चाहिँ 2 घन्टामै सकिन्छ, क्वारेन्टाइन मार्फत जसरी चेक हुन सक्ने स्थिति छ।
एकदम।
अब यो विषयलाई कसरी सम्बोधन गर्ने तत्कालीन, दीर्घकालीन, र त्यो जुन दूतावासको पत्र जो भन्छ नि, किनभने हाम्रो बडा भूसंवेदनशील अवस्थामा नेपाल छ, नेपालीहरू झस्किन्छन् कि राष्ट्रियताको कुरा कसैको थिचोमिचोको विषय हुनासाथ तपाईँहरूलाई मत दिनुको अर्थ पनि तपाईँहरू देशभक्त हो भन्ने नेपालीलाई लागेर दिएको हो नि, त्यो हिजोको स्लोगन सम्झनुभयो भने।
हो हो हो,
त्यसकारण त्यो पत्रको बारेमा चाहिँ हो के, उसले भनेको के, निर्देशनात्मक प्रकृतिको आयो यो त हामीलाई सही छैन भन्ने विषय पनि कतै उठेको छ। फेरि प्रधानमन्त्रीजीले भन्नुभयो मलाई जानकारी नै दिएनन्, के गरेको यो भनेर पनि भन्नुभयो। काहीँ न काहीँ तपाईँसँग नि अलिकति हुन त वाणिज्यसँग बढी जोडिँदो रहेछ, तर तपाईँसँग पनि जोडियो। यो भएको चाहिँ के हो, दुईवटा विषय अलिक क्लियर गरिदिनु त कृपया।
होइन, यो पनि सरलै छ कुरा। किन भन्नुहुन्छ भने दूतावासले सबैतिर पत्र पठाउने हो कि होइन एउटा कुरा, परराष्ट्रलाई पठाइदिने आवश्यक हो भने। तर अहिले कि यही केसमा चाहिँ मलाई अरू त थाहा छैन, हाम्रो मन्त्रालयसँग सम्बन्धित भारतसँग हाम्रो आए दिन हाम्रो कृषि मन्त्रालयका विभिन्न विभाग, क्वारेन्टाइनहरू, अरू विभाग जोसँग सम्बन्धित छ ती कुराहरू भइ नै रहन्छन्। हामीले आवश्यक पऱ्यो भने जस्तै झापामा गोलबेडा रोकियो, हामीले उता हाम्रो दूतावासले तुरन्त भारतलाई पत्र पठाउँदा हामीले भनेनौँ। हामीले हाम्रै निकाय छन् जो चाहिँ हामी दिल्लीसँग कुरा गर्छौँ, अरू चाहिँ सिमानाका नाकाहरूसँग कुरा गर्छौँ, त्यो हामीलाई राइट छ, त्यो हाम्रा नियमावलीले, हाम्रा उसले अन्तर्राष्ट्रिय सन्धि सम्झौताले हामीलाई त्यो दिएको छ। त्यसपछि हामीले के गर्छौँ भनेपछि किन रोकियो यो भन्छौँ। मानव चाहिँ नि एउटा क्वारेन्टाइन अर्डर हुन्छ, जो चाहिँ उनीहरूको अर्डरमा के के छ, के के कुरा नेपालबाट ल्याउन दिने, कुन कुरा सूचीकृत छैन, त्यो भारतमा अलि व्यवस्थित छ यो कुरा, तर हाम्रोमा अझै व्यवस्थित भइसकेको छैन। हाम्रो अर्डरहरू जस्तै विश्वबाट हामीले कुन कुन कुरा ल्याउन दिन्छौँ, कुन राष्ट्रबाट कुन दिँदैनौँ भन्ने कुरा चाहिँ सूचीकृत गर्ने, यी सबै कुरा हाम्रा अझै बाँकी पनि छन्। त्यसपछि चाहिँ कुरा के हो भन्नुहुन्छ भने त्यो पत्र दूतावासले सिधै मन्त्रालय मन्त्रालय लेख्न हुन्थ्यो कि हुन्न थियो, यो मेरो विषय परेन। हेर्नुहोस् है, जे त्यसमा उठाएको छ त्यसमा एउटा फाइटोसेनिटरी सर्टिफिकेटको कुरा उठाएको छ। हामीले त्यो सर्टिफिकेट जारी गरेपछि तपाईँहरूले चेक जाँच किन गर्नुहुन्छ, यो त डब्लुटिओको अरू चाहिँ नि सहमति अनुसार पनि यो अलि भएन भन्ने टाइपको छ। त्यसकारण चाहिँ यो कति हुन्थ्यो यो अलिकति सम्बन्धित निकायले जान्ने कुरा हो। तर पत्र हामीलाई पनि के पदार्थ के आयो भने त्यो वाणिज्यतिर पनि गयो होला र यो कृषिमा पनि आयो, र कृषिमा मात्रै होइन कृषिको अर्को निकायलाई पनि त्यो पत्र सिधै चाहिँ दूतावासले लेखेको छ। भनेको हाम्रो खाद्य तथा गुणनियन्त्रण विभागलाई पनि एम्बेसीले पत्र होइन, उताको चाहिँ भारतीय खाद्य गुणनियन्त्रण उनीहरू उहाँहरूको पनि विभाग छ, त्यो विभागले लेख्न अथवा भन्न मिल्छ, ल है के कारणले रोक्नुभयो यो चेक जाँच गरिकन गर्न मिल्छ। दूतावासले सिधै सबैलाई पत्र पठाइदिने हो कि होइन, यो त छुट्टै विषय भयो।
त्यसमा बोधार्थ अझ
हामी कहाँ चाहिँ के आएर छ भने म त बाहिर थिएँ, बाहिरबाट फर्केर आउँदा त्यो चाहिँ आएको रहेछ। त्यो पत्र हेरिसकेपछि मैले सायद यो पत्र चाहिँ 21 गते सायद प्राप्त गरियो, हामीलाई पनि समयमै सूचना नभएको सही कुरा हो, यो 21 गतेतिर प्राप्त गरियो। त्यति बेला सामान्य प्रधानमन्त्रीज्यू बाहिर बोलिसक्नु भएको थियो, पत्र यहाँ छैन हो बोल्नु भएको थियो त्यो कुरा।
पत्र आएको छैन भनेर प्रधानमन्त्रीले बोल्नु।
त्यसपछि चाहिँ नि प्रधानमन्त्रीज्यूले त्यो पत्र सायद मलाई लाग्छ त्योभन्दा पहिल्यै उहाँलाई भयो कि भएन, हामीले जानकारी गराएको हाम्रो मन्त्र अथवा मैले जानकारी गराएको त 23 गते मात्रै हो, जो कि कुरा बाहिर पत्र आएको छैन भनेर आइसकेको थियो। त्यो हामीले जानकारी गराउँदा ढिलो भएको थियो। मलाई लाग्छ अब सम्बन्धित निकाय जुनसुकै भए तापनि प्रधानमन्त्रीज्यूलाई जानकारी त गराउनु पर्थ्यो। त्यो सायद मलाई लाग्छ समयमा जानकारी नगराउनु हाम्रो कमजोरी पनि हो, त्यो मलाई लाग्छ। किनभने ल च्यानलबाट हुन्छ भन्ने कुरा सबै हुन्न, यस्ता कुराहरू आइहाले भने बाहिर जब जनसरकारका विषयहरू बाहिर आए भने प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु त फेरि कर्तव्य नै हुन जान्थ्यो, त्यो चाहिँ ढिलो भयो। तर अहिले बाहिर चाहिँ अलिक बढी मैले त्यही भनेको थिएँ, जानकारी त हामी गरायौँ तर त्यो त ढिलो भइसकेको थियो।
उहाँले बाहिर भनिदिइसक्नु भएको थियो कि खै अझैसम्म त पत्र आएको छैन है म कहाँ भनेर भनिदिइसक्नु भएको थियो। त्यस कारण चाहिँ हाम्रो जानकारी पनि अलिक ढिलो भयो भन्नुको प्रसङ्ग यति मात्रै हो। तर अरू निकाय त्यो पत्रको सन्दर्भमा अब अन्तर्राष्ट्रिय कूटनीतिक नियमहरू के छन्, भारतसँगका हाम्रा सहमतिहरू के छन्, परराष्ट्रले कति गर्नुपर्ने, कति वाणिज्यले गर्नुपर्ने, कति कृषिको चाहिँ भागमा पर्ने हो, ती कुरा आफ्नो ठाउँमा छन्। तर विषादी जहाँसम्म छ पत्रको कुरा यति नै हो, योभन्दा केही छैन। अब 23 गतेभन्दा पहिले अरू जानकारी केही थियो थिएन प्रधानमन्त्रीज्यूलाई, त्यो त मैले सोधिनँ। तर हामीले हाम्रो तर्फबाट पत्र त आएको रहेछ सम्माननीयज्यू, मैले भेटाएँ भनेर मैले चाहिँ त्यो पत्र सायद 23 गतेतिर हो भनेपछि त्यो त धेरै ढिलो भइसकेको थियो, बाहिर चर्चा चलिसकेको थियो। त्यस कारणले चाहिँ त्यसको अर्थ छैन, जानकारी गराएँ गराइनँ भन्नेको अर्थ भएन नि अब त। त्यसकारण अहिले चाहिँ मलाई के लाग्छ भने विषादीको जहाँसम्म कुरा हो, विषादी प्रयोग गर्नै हुँदैन। पहिलो कुरा के हो भने प्रयोग गर्नु नै हुँदैन। ल त्यसो हो भने हाम्रो चाहिँ हरियो तरकारी पहिले चाहिँ हामीले आयात गर्थ्यौँ, त्यो चेक जाँच त्यति कमै हुन्थ्यो, अलिक बढी आयात पनि हुने गरेको थियो बेमौसमी तरकारीहरू। अहिले हामी कहाँ चाहिँ उत्पादन राम्रै हुन्छ, तरकारीको उत्पादन हुन्छ। र विषादी के छ भन्नुहुन्छ भने हरियो, पहेँलो र रातो छ। यसमा हामीले एउटा कुरा के बुझ्नु पर्यो, त्यो एउटा लेभल जसलाई हामीले चाहिँ नि सिफारिस गरेका छौँ यो मात्रासम्म प्रयोग हुनुपर्छ भनेको त्यो हरियो स्टिकर हो। त्यसपछि चाहिँ नि त्यो क्रस गर्यो भने पहेँलो, जसलाई चाहिँ अलि धोई पखाली कमसेकम पनि 15 दिन पहिले चाहिँ नि तरकारीहरूमा प्रयोग गर्यो मान्नुहोस्, त्यसपछि 15 दिनसम्म त्यसलाई केही टिप्नु भएन, बजारमा लानु भएन, 15 दिनपछि ल्याउनु पर्यो, त्यो पनि धोई पखाली धेरै मेहनत गरेर खानु पर्यो पहेँलो छ भने। त्यसपछि गएर रातो भनेपछि त्यो पुरै ब्यान्ड छ। हाम्रो देशमा पनि ती विषादीहरू आउँदैन, आउनै पाइँदैन। त्यस्तो भारतले पनि ती ब्यान्ड गरेको छ, अरू अरू राष्ट्रले त झनै त्यसलाई प्रयोग गर्दैन। र हाम्रो चोरी निकासी कहीँबाट आयो भने त त्यो हाम्रो बसको कुरा भएन, त्यो चोरी निकासीको कुरा भयो त्यो त। तर त्यो रातो लेभल हामीले ब्यान्ड गरेका छौँ, कुनै पनि खाद्य वस्तुमा त्यो प्रयोग भनौँ उत्पादनमा प्रयोग गर्नै मिल्दैन त्यो। र अहिले पनि मैले यो मन्त्रालयमा यो 5 महिना अगाडि त्यस्ता 5वटा विषादीमा प्रतिबन्ध लगाएँ, नेपाल आउनै नदिने यो विषादीहरू जो छन् अहिले चाहिँ अझै पनि हामी आइडेन्टिफाई गर्दै जाउँ भनेको छु मैले मन्त्रालयमा, यो चिन्हित गरेर यतिका विषय चाहिँदैन, कुन चाहिँ बढी अहिले सुरक्षित छ त्यही मात्रै प्रयोग गरौँ, अरू ब्यान गर्दै जाउँ भनेर एउटा हामीले सुरु नै गरिसकेका छौँ। अहिले नै 5वटा गऱ्यौँ र अहिले 21वटा विषादी नेपालमा ब्यान छ, त्यो आउनै पाउँदैन, जो पहिले प्रयोग खुब प्रयोग भइराखेको थियो नेपालमा।
पछिल्लो समयमा तपाईँले त्यो निर्णय गर्नु
त्यो चाहिँ अगाडि बढिसक्यो। अब जुन हरियो लेभल हो त्यो लेभल तपाईँको चाहिँ नेपालको सन्दर्भमा मलाई लाग्छ भारतभन्दा अब कम हो कि होइन त्यो जाँचेर मात्रै भन्नुपर्छ। हामीले चाहिँ नि ऱ्यान्डमली यसै बोलिदिने, त्यसपछि सबैले यसमा विषादी छ छ छ भन्छ। मैले भन्छु कि के का आधारमा छ? कोही एकदम तपाईँको चाहिँ नि विषादीको विज्ञ होइन, एउटा राजनीतिक नेतृत्वले सब विषादी छ भनिदियो, के का आधारमा भन्यो त? उसले के चाहिँ बोल्न बित्तिकै विषादी हुन्छ संसारभरि? एउटा तर्क यो हो मेरो, त्यस्तो होइन। यसका वैज्ञानिक प्रयोगशालाहरू छन्, राम्रोभन्दा राम्रो प्रयोगशालामा जाँचौँ, जति विषादी प्रयोग हुन्छन् त्यसका सबै समूह जाँचौँ, त्यसबाट रिजल्ट के आउँछ त्यो भनिदिउँ। सुसूचित गर्ने तरिका त यो होला नि, पहिलो कुरा त यताबाट जानु पर्यो पहिलो कुरा। दोस्रो कुरा के हो भने अहिले चाहिँ नि हाम्रो अध्ययनले के भन्छ भने नेपालमा पर हेक्टर वर्षमा 396 ग्राम जस्तो जस्तो देखिन्छ भनेर एउटा आँकडा आउँछ, 400 ग्राम। र यो कति हो हाम्रो मन्त्रालयको एउटा डकुमेन्टमा रहेछ, मैले फेला पारेँ। त्यही प्रकृति जापानमा तपाईँको चाहिँ नि 16 केजीसम्म प्रयोग भएको छ, धेरै अत्यधिक प्रयोग भएको छ।
धेरै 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 अत्यधिक धेरै।
अहिले सबभन्दा बढी विषादी प्रयोग गर्ने कोरिया देखिन्छ अहिले पछिल्ला आँकडा हेर्ने हो भने। तर त्यहाँ के छ भने एउटा समूह आइडेन्टिफाई छ, योभन्दा प्रयोग नगर्ने, अर्को मात्रा, अर्को कति दिन, त्यो चाहिँ जुन प्रशिक्षण हो त्यो अलि बेहमङ अलि राम्रो छ। त्यसले गर्दा उनीहरूले उत्पादनलाई घट्न पनि दिँदैनन्, त्यो प्रयोग पनि गर्छन्। मानव स्वास्थ्यमा त्यसले असर नपारोस् भनेर त्यो हरियो लेभल जुन छ त्यसलाई क्रस पनि गर्दैन। यो एउटा तरिका यो हो। अर्को तरिका प्राङ्गारिकमा लाने हो। त्यसो गर्दा मलाई लाग्छ अहिले नेपालमा विषादीको जोखिम छ। विषादी भनेपछि थोरै भए पनि विषादी नै हो, तर तपाईँले अहिले उत्पादन स्वाट्टै घटाइदिने, त्यो प्रयोग नगरिकन जो कमर्सियल हिसाबले व्यावसायिक उत्पादन भएको छ त्यहाँ बढी विषादी प्रयोग हुन्छ। अहिले चाहिँ जो बेमौसमी हुन्छ त्यहाँ बढी विषादी प्रयोग हुन्छ। त्यो भएको हुनाले हामीले के गर्यौँ भने अहिले सबै अलिकति हेऱ्यौँ देशभरि कहाँ कहाँ हुन्छ त्यो
त उपभोक्ता नै अलि सचेत चाहिँ हुनु पर्यो, अलि ख्याल गर्नु पर्यो।
हुनु पर्यो हो, यसमा पनि हुनु पर्यो।
त तपाईँ एउटा जिम्मेवार मन्त्री भएको हुनाले जो नेपाली जनताको नेतृत्व गर्नुहुन्छ, पत्याएर यो स्थानमा पनि पुग्नु भएको छ। मानिस अलि आतङ्कित छन् कि के खाने के नखाने, विषादी छ भने बजार एकदम गरमाएको छ।
हो,
त के निर्धक्क हुन सक्ने अवस्था अहिले छ तपाईँ ठोकुवाका साथ भन्नुहुन्छ कि अथवा अलि ख्याल चाहिँ गर्नुपर्छ है, हाम्रा पनि केही कमी कमजोरी प्रविधि प्राविधिक पक्ष, विभिन्न परीक्षण गर्ने ठाउँहरू अनि चोरी निकासी हुने यी सारा चिज मानिसहरूको फेरि नियत चरित्र, अब नेपालीको पनि फेरि त्यस्तै छ, छिमेकीहरूका पनि त्यस्तै छन्, यो के भन्ने बताइदिनुहोस् त।
एकदम यो यहाँले भने जस्तै हो। केही चोरी निकासी पनि आउँछन् जो अलि किसानलाई थाहा छैन कुन चाहिँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति मात्रामा गर्ने र कति दिन पहिले बजारमा लानुभन्दा कति दिन पहिले त्यसलाई स्टप गर्नुपर्छ, त्यो कुरामा हाम्रो सचेतनाको पक्ष कमजोर छ एक। दोस्रो कुरो, हामीले चेक जाँच त गरेका छौँ, तर केन्द्रीय ल्याब हाम्रो एउटा मात्रै छ। बाहिर प्रयोग गर्नेले चाहिँ नि दुईवटा विषादीको बारेमा भन्छ, तत्काल उसले चाहिँ चेक जाँच गरेर दिन्छ, बाँकी विषादीहरू के के प्रयोग भएका छन् ती जाँचन यहीँ आउने हुनाले हामी स्याम्पलिङ त गर्छौँ, बेला बेलामा चाहिँ विभिन्न ठाउँबाट स्याम्पल कलेक्सन गरेर हाम्रो ल्याबमा ल्याउने गरेका छौँ, तर त्यतिले पुग्दैन। त्यसकारण विषादी यदि हामीले राम्रै अब चेक जाँच गरेर अगाडि बढाउँ भन्ने हो भने केही ठाउँमा हाम्रा चाहिँ ल्याबहरू चाहिन्छ। त्यसको लागि मलाई लाग्छ यो एउटा पूर्व मध्य र पश्चिम गरेर बाहिर भ्याली बाहिर राख्यौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ, समय समयमा चाहिँ हामीले एकदमै चेक गर्ने, सिमाना नाकाबाट चाहिँ स्याम्पल लिने आदि इत्यादि गर्ने र त्यसपछि हामीले जनचेतनाको पक्षलाई पनि अगाडि बढाउने गऱ्यौँ भने मलाई लाग्छ विषादी हामीले धेरै नै कन्ट्रोल गर्न सकिहाल्छौँ। नेपालमा एउटा अलि अझै राम्रो कुरा के छ भने विषादी प्रयोग नभएको धेरै ठाउँ छ, रासायनिक मल प्रयोग नभएको धेरै ठाउँ छ। त्यो भएको हुनाले यो देशलाई चाहिँ नि जैविक विषादी र प्राङ्गारिक खेतीतर्फ लानलाई अप्ठ्यारो छैन।
आत्मनिर्भर बनाउने कुरा सबै हिसाबले
हो, त्यो भएको हुनाले यतापट्टि लानुपर्छ जस्तो मलाई लाग्छ। अरू बाँकी त अहिले चाहिँ खानै नहुने, यो अब खतम छ भन्ने कुरा त्यो सत्य होइन, बिल्कुल होइन।
तत्कालीन र दीर्घकालीन केही योजनाहरू त
किन भन्नुहुन्छ भने केही केहीमा त्यस्ता स्याम्पलहरू भेटिन्छन्, बेला बेलामा नभेटिएका होइनन्। यसको अर्थ विषादी प्रयोग भइरहेछ, प्रतिबन्धित विषादी पनि प्रयोग भएको छ भन्ने पनि आँकडा देखाउँछ। तर फेरि जति स्याम्पल हामीले गरिराखेका छौँ अहिले, त्यसबाट के देखिन्छ भने अधिकांशमा हामीले चाहिँ नि 2000 परीक्षणहरूमध्ये दुईवटा मात्रै खान अयोग्य देखियो भनेपछि त त्यस्तो भयावह स्थिति होइन भन्नलाई हामी ढुक्कसँग भन्छौँ।
गर्न चाहिँ अझै बाँकी छ, तर त्यो खतरनाक अवस्था चाहिँ छैन।
बाँकी छ
अलि हाम्रा उपभोक्ताहरूले त्यसतर्फ सचेत हुने ख्याल गर्ने
छैन हो एकदम। फेरि एउटा कुरा के छ भने मैले थपिदिइहालेँ, विषादी त तपाईँको चाहिँ नि यहाँ कुन ल्याउने नल्याउने त्यो त पञ्जीकृत छ, हाम्रो सूचीकृत हुँदै जान्छ, कुन प्रयोग गर्न दिने नदिने, त्यो गरेमा के गर्ने, ती सबै हाम्रा नियम कानुन छन् नि त, एउटा कुरा।
कृपया।
दोस्रो, अहिलेको समयकुल बनाउनको लागि अहिले सदनमा हाम्रो कानुन छ, अब यो चाहिँ यही सत्रबाट त्यो पारित भएर आउँछ विषादी चेक जाँचबारे। अब हामीले त्यसलाई कडा गरेका छौँ, त्यस्तो प्रकारको विषादी ल्याउनेलाई दण्डित, त्यो दण्ड जरिमाना मात्रै होइन, त्यसलाई जेलसम्म हुने गरिकन ती विषादीहरूलाई अहिले चाहिँ ऐन आउँदैछ।
कठोर ढङ्गको बहुत जरुरी छ, एकदम ठिक ठिक प्रयत्न तपाईँ गर्दै हुनुहुन्छ।
एकदम एकदम हो।
अब म यो दुईटा विषय तपाईँलाई अलिक अनुकूल भयो भने यसको अलिक क्लियर जवाफ दिनुभयो भने दर्शक अलिक खुसी हुनुहुन्छ। यो दूतावासको जुन पत्रको कुरा छ नि, यो तहमा नेपाल, मैले नेपाल भूसंवेदनशील अवस्था जुन राजनीतिक सबै हिसाबले जुन नेपालको जुन अवस्था छ, त्यो दूतावासहरूले यसरी पत्र लेख्ने अवस्थामा नेपालको राजनीति किन प्रवेश गर्यो? एक। नम्बर दुई, प्रधानमन्त्रीका तर्फबाट कतै न कतै उहाँका नजिकका तर्फबाट के कुरा आएको छ भने, अर्थात् चर्चाको विषय छ, प्रधानमन्त्रीलाई असहयोग र गुमराह गर्ने प्रयत्न भएको छ कि क्या हो भन्ने विषय मन्त्रीहरूबाटै असहयोग कुरा पनि अलिअलि खटपट तपाईँसँग नि भएको हो कि क्या हो भन्ने बजारमा यसो चर्चा आम सञ्चार माध्यमकै कतिपय मिडियाहरूमा त्यो आएको पनि छ। यो दुईटा विषयलाई अलिकति इजी बनाइदिनुहोस् कृपया।
होइन, यो हामीसँग कुनै केही भएको छैन। कुरा के हो भन्नुहुन्छ भने यो कुनै कतैबाट भएर आए जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, यो कहीँबाट पनि अलिकति यसलाई चाहिँ ट्विस्ट गरियो कि भन्ने कुरा चाहिँ त्यस्तो होइन। बरु कुरा के हो भन्नुहुन्छ भने आए दिन चाहे परराष्ट्र होस् चाहे अन्य मन्त्रालयमा आफू मातहतका पत्रहरू त आवत जावत भइ नै रहन्छ। अब कहिले त्यसले चर्चा पाउँछ, अब कहिले ती चाहिँ आफ्नो नियमित प्रक्रिया अनुसार काम भइरहेकै पनि हुन्छ। यो पत्रको जहाँसम्म चाहिँ नि विषादीको कुरा अलि बढी उठेको, राष्ट्रिय चर्चा अन्तर्राष्ट्रिय चर्चा भइरहेको सन्दर्भमा यस्तो प्रकारको पत्रहरू समयमै जानकारी चाहिँ गराउनु पर्थ्यो।
एकदम यो समयमै जानकारी गराउने कुराको कमजोरी हो, म त्यो एकदम मान्छु। तर चाहिँ अन्य कुराहरूमा भारतीय दूतावासले यस प्रकारको पत्र लेख्नुहुन्थ्यो कि हुन्नथ्यो त्यो कुरा चाहिँ फेरि अलि त्यो भनौँ अहिलेका नर्म्स के के छन् त्यहाँबाट हेर्ने कुरा हो, त्यो हाम्रो भित्र पर्दैन, त्यो हाम्रो भित्र पर्दैन।
अब म यहाँको ध्यान नि अलि अलग ढङ्गले प्रस्तुत भएँ है त। तपाईँ एउटा जनप्रतिनिधि, सरकारको आलोचना अलि धेरै, प्रधानमन्त्रीको आलोचना अलि धेरै, चाहे अपोजिसनले बढाइ चढाइ गरेर होस् या उहाँकै आफ्नो कमी कमजोरीको कारण, जुन अवस्थामा सरकार, जुन ढङ्गले सरकारको आलोचना भइरहेको छ, समाजमा अलिकति नकारात्मक धारणाहरू बढेको छ, जनतामा निराशा पनि बढोत्तरीमा छ। यो समग्र अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ एज एउटा जनप्रतिनिधि, यत्रो क्रान्तिकारी पार्टी, क्रान्तिकारी एउटा परिवर्तनको आकांक्षासहित यहाँ प्रवेश गरेको व्यक्ति, के ठान्नुहुन्छ तपाईँ?
होइन, यो त के हो भन्नुहुन्छ भने अब अहिलेको परिस्थितिको कुरा भयो, अब सन्तोष असन्तोष भन्ने कुरा त होइन। किनभनेदेखि अहिले हामी सरकारमा रहेर अहिले तत्काललाई हामीले नेतृत्व गरेका छौँ, अब भोलि अरू आउला त्यो छुट्टै प्रसङ्ग हो। सरकारले सरकारमा रहेर यसलाई चाहिँ नि उल्ट्याएर हेर्ने हो भने बेठिक के गर्यौ त भन्ने पनि हुन्छ। जस्तै हिजो जस्ता तपाईँको राष्ट्रघाती सम्झौता गर्यो कि यो सरकारले, ठुल्ठुला कोहीका नदी नाला बेच्यो कि यसले, केही होइन। मलाई त के लाग्छ भने एउटा पहिलोलाई हामीले आधार वर्ष भन्यौँ, यो आधार वर्ष हो, हामीले चाहिँ देखिने गरी धेरै कुराहरू गर्न सक्दैनौँ। किनभने नेपालमा सायद यो वर्ष नै होला संसारमा अन्त कहाँ छ मलाई ठ्याक्कै भन्न मैले सकिनँ, तर अहिले 300 भन्दा बढी कानुन बने, कर्मचारी समायोजन भयो, तीन तहको सरकारलाई व्यवस्थित गर्ने र कर्मचारी समायोजन गरेर तलसम्म पुर्याउने काम भयो। यी आन्तरिक काम जो देख्दाखेरि चाहिँ नि त्यति धेरै परिणामात्मक देखिँदैनन्, ल है यसको चाहिँ अलिकति रिजल्ट आयो भन्ने जस्तो नदेखिने, तर यति धेरै काम थुप्रिएका थिए जो नयाँ संविधानले चाहिँ अगाडि ठ्याक्कै ल्याएर राखिदिएको थियो टेबलमा, ती सबै हल गर्नु पर्थ्यो। पहिलो वर्ष ती हल भए र हामीले के भन्यौँ, यो एउटा आधार वर्ष हो, यसलाई आधार वर्ष मानौँ र के गरौँ भने अब 5 वर्षमा हामीले के काम गर्छौँ त्यसको जग पनि हाल्न सुरु गरौँ, त्यसपछि गएर कानुन पनि सबै टुङ्ग्याउँ र तत्काल जनतालाई हुने राहत र दीर्घकालीन हिसाबले हामीले चाहिँ नि के कार्यक्रम लैजाउँछौँ यसको पनि अलिकति सबै पहिचान गरेर अगाडि बढौँ भनेर गएको हुनाले यो आधार वर्षलाई अगाडि सारेका काम कम्प्लिट भएको छन्, म त्यो भन्छु एउटा कुरा। दोस्रो कुरो अब के गर्छौँ भन्ने कुरा हो। त्यसो गर्दा हामीले केही राम्रा घोषणाहरू गरेका छौँ जसलाई हामीले तत्कालै पुरा गर्नुपर्ने हुन्छ। चाहे त्यो चाहिँ हामीले घोषणा गर्दा कुनै पनि कुरा सानो जस्तो हुँदैन कि जस्तो, के गरे हास्यास्पद जस्तो पनि हुनसक्छ, कतिपय कुराहरू भएका छन् इतिहासमा, तर त्यसले चाहिँ जब आकार लिन्छ, त्यसले चाहिँ सबैले देख्ने गरी, आम जनताले देख्ने गरी अगाडि आउँछ, त्यसमा पछि मात्रै जनताले बुझ्ने हो। लिडरसिपको एउटा दृष्टिकोण, प्रष्ट दृष्टिकोणका साथ योजना अगाडि सार्ने, ती योजनाहरू कार्यान्वयन गर्नको लागि आफ्ना निकायहरू, लिडरसिपको पछि निकायले बुझ्छ, त्यो निकायले तदारुकता साथ काम गर्यो भने जनताले त त्यसको रिजल्ट बाहिर आएपछि बुझ्ने हो। त्यसकारण चाहिँ अहिलेको आलोचना त्यति तर्कसङ्गत र यो सरकारलाई यसरी नै गर्नुपर्ने आलोचना होइन मैले हेर्दा। किनभने अब नेपालका त हिजोदेखिका सन्दर्भहरू धेरै छन्, बेला बेलामा सानो कुराले पनि चाहिँ पुरै देशै हल्लाइदिने खालका कुराहरू पनि छन्। त्यसकारण मान्छेले के भन्छ भने ल है बर्बाद भयो भन्छ, त्यस्तो होइन एउटा कुरा। दोस्रो कुरा मेरो के हो भन्नुहुन्छ भने
थेगिन सक्ने अवस्थामा छौँ भन्न खोज्नु भयो,
थेगिन मात्रै होइन, गजबसँग चलाउने अवस्था छ नि, त्यसमा समस्या छैन।
तर राजनीतिक स्थिरता, सरकारको निरन्तरता उपरै प्रश्न गरिरहेछन् मानिस।
होइन, प्रश्न गर्ने एउटा ठाउँमा छ, तर त्यस्तो प्रश्न अनुसारको हो कि होइन भन्ने अर्को ठाउँमा छ। विपक्षीले विरोध गर्यो त्यही सत्य, त्यसो भए सरकारले काम गरिरहेको असत्य, विपक्षीले एउटा शब्द अगाडि ल्याइदियो भने त्यो सत्य होइन, बिल्कुल गलत कुरा। किन हिजोका सरकारमा केही नै भएको थिएन, त्यसो भए कुनै घटना थिएन, साफ थियो, रामराज्य हो, बिल्कुल होइन। कुरा त के हो भन्नुहुन्छ भने तत्कालीन अवस्थामा कस्तो सरकार, कस्तो प्रतिपक्षी, तिनीहरू कसरी मिलिया थियो हिजोका कुराहरू, घटनाक्रमहरू, ती सबैलाई हेर्दा कहिलेकाहीँ चर्को पर्या पनि हुन्छ त्योभन्दा ठुला घटनामा अहिले भइरहेका, कहिलेकाहीँ चाहिँ तपाईँको त्यो परिस्थिति बनिया हुन्न, यतिकै तपाईँको डिसमिस पनि हुन्छ। त्यसकारण अहिले बढी उछालिएको त छ, मैले त्यो पनि बुझ्दछु, तर जे होस् फेरि यही रूपमा उछालेर सरकार बदनाम गर्नुपर्छ भन्ने स्थिति होइन।
कमी कमजोरी त हुन्छन्,
प्रमुख प्रतिपक्षी त सबभन्दा कमजोर छ। प्रमुख प्रतिपक्षले भूमिका नै निर्वाह गरेको छैन भने काङ्ग्रेसभित्रै आलोचना छ, बाहिरबाट पनि भूमिका शून्य भयो।
यो कुरा पनि
अनि यो सरकारलाई असहयोग त त्यो पार्टीभित्रकै तनावले पो सरकार चाहिँ समस्यामा प्रवेश गर्यो भन्ने विषय पो छ त। जस्तै प्रचण्डजीको कुरा आएको छ, प्रधानमन्त्रीका एक खाले कुरा आएको छ, माधवजीका प्रसङ्ग छन्, झलनाथजी फेरि वामदेवजीहरूको अर्कै खाले कुरा छ। यी समग्रले यो सरकारको निरन्तरता के हो, यो कहाँबाट बहुमत भएर पनि स्थिरता हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिएन है भन्ने यस्तो विषय छ नि त। फेरि
हो। यो त के हो भन्नुहुन्छ भने एकाधिकारको कुरा गर्दा पञ्चायत त्यो पनि रहेन, बहुदलपछि तपाईँको बहुमतकै गिरिजाको सरकार, आलोचनै भए विघटनै भए, ती कुरा त हाम्रा इतिहास छँदैछन्। अहिले पनि तपाईँको बहुमत हुँदा बित्तिकै सबै चकाचौँध हुन्छ भन्ने त होइन, यो तपाईँलाई भन्ने कुरा म स्वीकार्छु। हाम्रो भित्र अन्तर्विरोध नै छैन भन्ने कुरा पनि त्यो बेकार लुकाएर लुक्ने चिज पनि होइन। पार्टीभित्र अन्तर्विरोध छन्, गुटहरू पनि छन्, ती चल्छन् आफ्ना ढङ्गले, एउटा कुरा हो। तर प्रिन्सिपल एउटा चाहिँ हाम्रो कुरा के हो भने यी कुरामा हाम्रो विवाद हुनुहुन्न है, सरकार अगाडि जानुपर्छ। अहिले चाहिँ यसको विकल्प अहिले अर्को केही खडा हुँदैन भन्ने कुराहरूमा त फेरि एकमतै हो हाम्रो। किन भन्नुहुन्छ भनेदेखि केही बाहिर आएका छन्, त्यसबाट अनुमान लगाउन सकिन्छ, तर ती चाहिँ तपाईँको अलिकति असन्तुष्टिलाई व्यक्त गर्ने कुरा, त्यसपछि केही नमिलेका कुरालाई के भनेर व्यक्त गर्ने, ती त गर्न पर्यो नि। सबैलाई आँखे झ्याल त चाहियो, हेर्नुहोस्, चियाउन त पर्यो। त्यसो गर्दा आएका असन्तुष्टिहरू पनि छन्। त्यसो हुँदाहुँदै पनि मूलत फेरि अहिले यही सरकारले गर्ने हो, अरू उपाय त छैन।
सम्बोधन गर्दै जे जे समस्याहरू त्यसलाई सम्बोधन गर्दै जाने, सहमतिको विषय पनि त्यहीसँग सायद यहाँले त्यही इङ्गित गर्न खोज्नुभयो होला।
सम्बोधन गरेर जाने हो।
अब म यहाँको ध्यान कतातर्फ केन्द्रित गरेँ भने नि, अब कार्यक्रम कुरा गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर पुग्न लागिसकिएछ। यो पार्टी एकताको प्रक्रियाको विषय के भएको छ बताइदिनुहोस् त। तपाईँ पार्टीको स्थायी समितिको सदस्य भएको हुनाले समस्याग्रस्त छ, जिम्मेवारी बाँडफाँड छैन, एकलौटी खाली निर्णय हुन्छ, यस्तो कुरा बजारमा आएको छ र यो महाधिवेशन पनि एकता महाधिवेशन हुनेवाला छैन, भयो भने पनि त्यसले अर्को उत्पात मचाउँछ र यो एकतामा जाँदैन है, यो भ्रममा नपरे हुन्छ, सबै आफ्नो गुट समातेर बसेका छन्, कुन बेला कसले कसलाई कहाँ हान्छ पत्तो छैन, यसो भन्छ।
अब यो एकता तपाईँको चाहिँ नि जे बाहिर भनिएको छ, अब यसो हेर्दा चाहिँ नि आम अड्कलबाजीहरू चाहिँ ती सबै बेठिक हुन् पनि म भन्दिनँ, ती छन्। तर चाहिँ नि एकताको अर्को विकल्प के, यो चाहिँ विघटन, फेरि चाहिँ तपाईँको टुटफुट, अब यो चाहिँ छुट छैन। त्यसले गर्दा के हुन्छ भने यही जति झगडा गरे पनि हाम्रो पार्टीभित्र यहीँ गर्ने हो, यो अर्को तरिका छैन। म एकदम क्लियर कुरा भन्ने, यो अर्को तरिका छैन। अहिले
नेकपाको विकल्प नेकपा नै।
नेकपा नै हो, अर्को खोज्न परेन। त्यसो हुँदा अब चाहिँ आफ्ना असन्तुष्टि आदि इत्यादि जे छन् ती छँदैछन्। यो के गरियो हामीले भनेपछि अब एउटा चाहिँ संस्थागत र कमिटीगत छलफल, साङ्गठनिक संरचना र संस्थागत हुँदै आउने एउटा प्रक्रिया हो। त्यसो गर्दा अब पार्टीलाई संस्थागत बनाउनुपर्छ, किनभने हिजो चाहिँ नि तत्कालीन पूर्व एमाले अलि बढी संस्थागत हो, सङ्गठन तलबाट अलि राम्रो सङ्गठन बन्दै आएको। पूर्व माओवादीभित्र तपाईँको चाहिँ विगतका केही समय के रहे, शान्ति प्रक्रियामा आएपछि टुटफुटका समयहरू भए। मैले एकदम प्रष्टै भनिदिन्छु कि हाम्रो चाहिँ नि अब मोहन वैद्यजीहरू फुट्ने, बादलजीहरू फुट्ने, अरू सानातिना टुक्राहरू फुट्ने, यसले के गरिदियो भन्नुहुन्छ भने युद्ध र शान्ति, त्यसपछि सरकारका यी चाहिँ कम्पोनेन्टहरू ठिक ढङ्गले मिलाउन नसक्दा हामीभित्रको एउटा विघटन जस्तो देखा परेकै हो। त्यसपछि फेरि हामी सम्हाल्दै लग्यौँ र मूलत फेरि प्रचण्डको नेतृत्वमा आन्दोलनलाई फेरि नयाँ ढङ्गले हामीले समीक्षा गरेर अगाडि ल्यायौँ। त्यो गरेर अहिले आउँदा के भयो भने अब एकता गर्दा त साङ्गठनिक संरचना त हिजोको रूपमा दुईटीको रहेन। वैचारिक कुरा पनि हामीले बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादबाट जनताको जनवादमा ल्यायौँ। साङ्गठनिक प्रक्रिया सबै विघटन गरेर नयाँ लग्यौँ। त्यसो गर्दा संस्थागत निर्णय हुनुपर्छ भन्ने एक थरी, निर्णय चाहिँ नि अलि एकल दुईटा नेता मिल्दै गर्दै गरे भन्ने अर्को, यी दुईटा कुराबाट जन्मिएको कुरा हो। अहिले हामीले भनेको पनि के हो भने अहिले हामीले सहमतिमा कायम गरिएका जुन संस्था छन् यी संस्था मार्फत निर्णय गरौँ। अब त्यसो ती संस्थामा पनि एकबद्धता हुन सकेन भने अब दुईटा शीर्षलाई छोडिदिनु पर्यो। त्यसो गर्दा हामी छोडिदियौँ, यो भनेकै हो। त्यसकारण अहिले हामीले अब जनवर्गीय सङ्गठनहरू, मोर्चा मञ्चहरू, सामाजिक सङ्घ संस्थाहरू, त्यसपछि गएर जिल्लाका इन्चार्जहरू आदि इत्यादि केही बाँकी छन्। यी चाहिँ अब फटाफट गर्दै जाने, यही एक दुई दिनभित्र यो जिल्ला इन्चार्जहरू टुङ्ग्याइदिने। त्यसपछि जब प्रारम्भिक चाहिँ एउटा आकार सङ्गठनले लिन्छ सबैले, त्यसपछि महाधिवेशनको घोषणा गरेर जाने र जहाँसम्म वैचारिक प्रश्न छ त्यसलाई चाहिँ छलफल गर्दै जाने, महाधिवेशनमा टुङ्गो लाउने। यति त सहमति छँदैछ भनेपछि के हुन्छ र यो पार्टी मजाले जान्छ।
दुई शीर्ष बीच त सहमति छ, राम्रो सौहार्द अवस्था छ।
सो
किनभने तपाईँ उस समय तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीको एउटा राजनीतिक सल्लाहकार पनि भएको हुनाले तपाईँले बोलेको कुरा अलि अर्थपूर्ण हुन्छ भन्ने हिसाबले मैले यो विषय उठान गरेँ। दुई शीर्ष बीच राम्रो समझदारी त छ, एउटा वाट क्वेसनको रूपमा छ बजारमा।
अब त्यसलाई चाहिँ नि यसरी भन्दा ठिक हुने हो कि भन्छु म।
कृपया।
सौहार्दता पनि छैन, कटुता पनि छैन, त्यसले शत्रुतापूर्ण रूप लिएको पनि छैन, अङ्कमाल पनि छैन। यो कम्युनिस्ट पार्टीभित्र त्यो चल्छ हेर्नुहोस्। किनभनेदेखि अलिकति आफ्ना असन्तुष्टिहरू पनि राख्ने, त्यसपछि चाहिँ नि ल है अब यता लैजाउँ भनेर दुईवटा नेतृत्व बिचमा छलफल पनि टुटेकै छैन, छलफल भएकै छ, निर्णय पनि चाहिँ साङ्गठनिक निर्णय यो हुन्न हुन्न भन्दा भन्दै फेरि निर्णय पनि भएर अगाडि बढेको छ भनेपछि त्यो राम्रो दिशामा पनि छ। अब फेरि अलिक जो विवादहरू कहिलेकाहीँ बाहिर आउने गरेका छ, ल गर्न सकेनन् यो आदि इत्यादि भयो भने यो पनि सौहार्दता त होइन फेरि। अब यो स्थिति यही हो जस्तो लाग्छ मलाई साङ्गठनिक हिसाबले, तर अगाडि जान्छ यो।
अब दुईटा विषय एकदम संक्षिप्तमा म कार्यक्रमको अन्त्यमा आएँ। अब त्यहाँ माधवजीहरूको स्थान अनि झलनाजीहरूको अनि वामदेवजी पनि फेरि अलग ढङ्गले कुरा गर्छ, हुन त भलै उहाँ प्रचण्डजीसँग नजिक हुनुहुन्छ भनेर बुझिन्छ अहिले पछिल्लो समय। त यो दुईजना शीर्षको काहीँ न काहीँ सहमति भयो भने पनि त्यो अरूहरू असन्तुष्ट हुने, यसले समस्या सिर्जना गर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो मलाई लाग्छ अहिले अन्यत्र कहीँ पनि गठबन्धन भएर त्यो चाहिँ समाधान होइन। मेरो आफ्नो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने अहिले अन्यत्र कुनै गठबन्धन बनाएर पार्टीभित्र नयाँ अन्तर्विरोध सिर्जना गरेर त्यो गठबन्धनले नेतृत्व गर्ने भन्ने कुरा त्यति सजिलो विषय होइन। अहिले किन यो त पार्टी एकता हो, त्यो पनि दुईटा अलग धारका पार्टीहरूको एकता हो। त्यसकारण यो एकतालाई मजबुत बनाउने, महाधिवेशनसम्म लैजाने यी सबै कुरा हो भने नेतृत्वले अन्तर्विरोध छन् कमिटीमै राख्ने, कमिटीमा छलफल गरेर नयाँ निष्कर्ष निकाल्ने गर्दा यो अगाडि बढ्छ। फेरि अर्को ल बहुमत भयो अब यो गरौँ निर्णय अर्को गरौँ भनेर असहजतातिर निर्णयलाई तान्न थाल्यो भने त्यसले चाहिँ लाँदैन।
अनि प्रचण्डजीको नेतृत्वमा चाहिँ कहिले नि फेरि सरकारको कुरा चाहिँ
अब यो त अझै बेला भएको छैन, किन गर्ने र भन्ने हो मेरो है, मेरो आफ्नै हो।
अब त्यसैमा एउटा सानो
यो अब सबैलाई थाहा भएको विषय भइहाल्यो कि एउटा सहमति भएको थियो तत्कालीन अवस्थामा, त्यो कुन अवस्थामा भएको थियो शीर्ष नेतृत्वले जान्ने हो। एउटा सहमति भएको रहेछ, हामी सबैले बुझ्यौँ कि आलो पालो गरिकन हामीले कमसेकम यो सरकारलाई ढाई ढाई वर्ष चलाउँ भन्ने भएको रहेछ। त्यो सहमति अनुसार दुईवटा सल्लाह गरेर चलायो भयो, हामीले त के भनेका छौँ र?
अब ठ्याक्कै एकदम छोटकरीमा हिजोका दिनमा तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर आयो, तपाईँहरू जनताको जनवाद भनेर जानुभयो। त्यो बहुदलीय भन्ने चाहिँ अहिले हट्यो, जनताको जनवाद। यसको अर्थ त्यो बहुलवाद भन्नेलाई क्रमशः आफ्नो अवस्था अनुकूल भयो भने मुलुकमा एज अ होल जनमत आफ्नो अनुकूल दुई तिहाई मतमा हामी प्रवेश गऱ्यौँ भने बहुलवाद भन्नेलाई नस्वीकार्न सकिन्छ है भन्ने सन्देश प्रवाह गर्ने प्रयत्न हो यो।
होइन। यसको के हो भन्नुहुन्छ भने पूर्व माओवादीले चाहिँ 21औं शताब्दीको जनवादको अभ्यास गर्यो पछिल्लो समयमा। नेकपा एमाले, तत्कालीन एमाले के गर्यो भने जनताको बहुदलीय जनवाद जो मदन भण्डारीबाट निर्देशित त्यो 46को आन्दोलनपछि करिब करिब आउँदै गयो र उहाँहरूले त्यसलाई विकसित गर्नुभयो। त्यसो गर्दा जनवादभित्र, यो जनताको जनवादभित्र बहुदल अथवा दलीय प्रतिस्पर्धा आवश्यक छ, मैले यसको व्याख्या गरिनँ भन्ने एउटा मत भयो। 21औं शताब्दीको जनवादभित्र विरोधीहरूको स्थान कहाँ हुन्छ भन्ने हाम्रो हिजोको छलफल। यसले 21औं शताब्दीमा अब विरोधीको स्थान पनि हुन्छ जनवादभित्र। त्यो भएको हुनाले 21औं शताब्दीको जनवादको हामीले विश्लेषण गर्दा त्यसका अर्थतन्त्रका पक्षहरू, त्यसका राजनीतिक पक्षहरू, त्यसका साङ्गठनिक पक्षहरू, त्यसका समाजका पक्षहरू, ती सबैलाई एक ठाउँमा राखेर के भन्यो भनेपछि 21औं शताब्दीको जनवादले कसैलाई पनि यी विचारहरू राख्न, यो प्रकारको चाहिँ आर्थिक क्रियाकलाप गर्न, समाजवादमा जाँदासम्म यसले व्यवधान गर्दैन भन्ने निष्कर्ष भएको हुनाले यी दुईटा एउटै हुन् एक प्रकारले भन्ने हो भने। अब व्याख्यामा जाँदा अहिले हामीले के भन्यौँ भने यो एउटाले चाहिँ 21औं शताब्दीको जनवाद भन्ने, अर्कोले चाहिँ नि बहुदलीय जनवाद भन्यो भने यो तन्किन्छ, त्यसले किताबन्दी गर्छ, एकताको मर्मभन्दा अर्कोतिर जान्छ। अहिले जनताको जनवाद भन्न बित्तिकै आखिर त्यही हो कुरा त, जो जनताले जसलाई स्वीकार्छ त्यही जनवाद,
दलीय प्रतिस्पर्धालाई च्यालेन्ज गर्ने अथवा त्यसलाई निषेध गर्ने विषय होइन यो।
केही पनि गर्दैन। होइन यो।
हस्, कतिपय विषय प्रश्न पारिदिनु भयो, केही विषय अरू उठाउन चाहन्थे तर समयले अब साथ दिएन। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।